विशेष गरी विद्यालयहरूमा अलिकति शिक्षकले केही मोटिभेट र केही टाइम दिएको खण्डमा बाल क्लब अनि गएर रेड क्रस, स्काउट जस्तामा लाग्ने विद्यार्थीहरूले आफ्नो व्यक्तित्व विकास गर्नुको साथसाथै विभिन्न क्षेत्रहरूमा पनि उनीहरूले आफू उमेर बढी हुँदै जाँदाखेरि राम्रो गर्दै गएको, समाजलाई केही रूपान्तरण गर्दै गएको अवस्था छ। शिक्षकहरूले पनि समय दिन नपाउने र विद्यार्थीहरूले पनि राम्रो किसिमले शिक्षकहरूसँग अन्तर्क्रिया गर्न नपाउने कारणले यी कुराहरूमा समस्याहरू देखिएको अवस्था छ। सानो स्कुलमा विशेष गरी विद्यार्थी सङ्ख्या थोरै हुने र हरेक शिक्षकहरूको हरेक विद्यार्थीसँग नजिकको सम्बन्ध हुने, अभिभावकसँग पनि शिक्षकहरूको पहुँच हुने भएको हुनाले कतिपय विद्यार्थीका समस्याहरू अभिभावकसँग गएर भेटेर भए पनि गएर सिधै घरमा उनकै गएर पनि समस्या हल गर्न सकिन्छ भने ठुला विद्यालयहरूमा अभिभावकहरूसँग जाने भन्दा बोलाउने हो, बोलाउने क्रममा ग्रुपमा बढी हुने भएको हुनाले धेरै समस्याहरूलाई समाधान गर्न अप्ठ्यारो पर्ने अवस्था हुन्छ। विद्यालय प्रशासन प्लस शिक्षक प्लस गएर केही अभिभावकहरू जो राम्रो किसिमको हुन्छ उहाँहरूले एउटा योजनाबद्ध ढङ्गबाट कुनै एउटालाई जिम्मा दिने र अवस्था चाहिँ गएर त्यो विद्यालयको अवस्था राम्रो छ भने आर्थिक अवस्था केही गरेर सहयोग पनि उहाँहरूलाई पारिश्रमिक अथवा गएर खाजाको व्यवस्था गर्ने गरेर उनीहरूलाई अगाडि बढाउने काम गर्नुपर्छ। र यसमा खास गरी मोटिभेट गर्ने, क्रियाकलापमा अगाडि गराउने विद्यालय प्रशासन र व्यवस्थापन समितिको हुन्छ भने शिक्षकहरूलाई गएर चाहिँ आफूले पनि गएर आफ्नो इच्छा अनुसारको कामहरू गर्ने वातावरण गरायो भने र विशेष गरी शिक्षकलाई पैसाभन्दा पनि उनीहरूको काम गर्दाखेरि उत्साहित गर्ने र भविष्य अगाडि गरेका क्रियाकलापबाट मैले यो गर्दा यो विद्यार्थी राम्रो भयो भनेर गर्व गर्न सक्ने लायकको गराउने अवस्था आयो भने पनि शिक्षक आफै पनि गर्न सक्छ र तर विद्यार्थीहरूलाई भने सुरुमा केही मोटिभेट गर्नुपर्ने हुन्छ। स्कुलले सबभन्दा पहिला त विद्यालय प्रशासनले कुनै शिक्षकहरूलाई त्यो जिम्मा दिनुपर्ने हुन्छ। जिम्मा दिइसकेपछि शिक्षकहरूले थोरै अफिस टाइमभन्दा पनि धेरै पनि पर्दैन, आधा घन्टा दिनमा बढी समय विद्यार्थीहरूसँग बसेर उनीहरूसँग सल्लाह गरेर उनीहरूको क्षमता अनुसारको क्षेत्रमा गएर लाग्न अभिप्रेरित गर्ने र आवश्यकता अनुसार उनीहरूलाई सिकाउने र केही कुराहरूको स्कुलिङ गर्ने र उनीहरूको व्यक्तित्व विकास गर्नको लागि सहजीकरण गर्यो र एकचोटि गएर उनीहरूको आफ्नो व्यक्तित्व विकास भयो भने स्वतःस्फूर्त रूपमा विद्यार्थीहरूले पनि आफ्ना क्रियाकलापहरू अझ अगाडि बढाउँदै जाने अवस्था हुन्छ। विद्यालय समयमा विशेष गरी अहिले हाम्रो जिपिए सिस्टम पास हुनुपर्ने, मिनिमम मार्क्स ल्याउनु पर्ने भएको हुनाले करिकुलमै बढी गरेर पढाउनु पर्ने हुन्छ। तर त्यसले मात्रै विद्यार्थीको व्यक्तित्व विकास हुँदैन। सँगसँगै उनीहरूको अन्य क्रियाकलापहरूमा अलिकति अग्रसर गरायो भने त्यसले के गर्छ भन्दा अन्य क्रियाकलापमा सृजनशील भएको विद्यार्थीले स्वतः पढाइमा पनि राम्रो गर्छ। त्यो राम्रो गर्ने भएको हुनाले त्यसलाई अगाडि बढाउनको लागि र खास गरी सानै उमेरदेखि नै विद्यार्थीलाई आफ्नो व्यक्तित्व विकासमा बढी जोड दिँदै त्यसबाट सिकेको क्रियाकलापले पढाइमा पनि अगाडि बढाउनको लागि अभिप्रेरित गर्ने कार्यहरू गर्यो भने विद्यार्थीको पनि विकास हुन्छ र विद्यार्थीको विकास हुँदै जाँदा समग्र विद्यालय र समाजको भविष्यमा राम्रो हुँदै जान्छ।